नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइप्रति नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गम्भीर आपत्ति जनाएका छन्। उनले गभर्नरको कार्यकाल सकिनु अघि नै नयाँ गभर्नरको नियुक्तिका लागि सिफारिस भइसक्नुपर्ने भए पनि कार्यकाल सकिएको 2 महिना बितिसक्दा पनि सरकारले नियुक्ति नगरेर संविधान मिचेको आरोप लगाए। नवलपुरको कावासोतीमा शनिबार बोल्दै कोइरालाले भने, सरकारले सुशासन दिन नसकेको यस्तै निर्णयविहीन अवस्थाबाट प्रष्ट हुन्छ। उनका अनुसार गभर्नर जस्तो संवैधानिक पद खाली राख्नु केवल प्रशासनिक लापरवाही होइन, संविधानको मर्मप्रतिको बेवास्ता हो। डाक्टर कोइरालाले समग्र सरकारको कार्यशैलीप्रति पनि असन्तुष्टि व्यक्त गरे। सरकारको नेतृत्व कांग्रेसले होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको हो। उनले भने, हामी बाध्यतावश एमालेसँग मिल्यौं, अहिले 7 बुँदे सहमति अनुसार काम हुने भनिएको छ, तर दण्डहीनता, अन्त्य, सुशासन र डेलिभरीको कुरा अझै कागजमै सीमित छ। उनले विगतको अभ्यासमा सधैँ दोस्रो ठूलो पार्टीलाई विपक्षमा राखेर पहिलो, तेस्रो र चौथो पार्टी मिलेर सरकार बनाउने प्रवृत्तिको अन्त्य गर्न कांग्रेस एमाले गठबन्धन बनेको जनाए। देशको आर्थिक अवस्था सुध्रने अपेक्षा जनाउँदै उनले भने, अब परिणामले जनतालाई विश्वास दिलाउनु जरुरी छ, जुन हालको गभर्नर नियुक्ति जस्ता निर्णयमा झल्किएको छैन। वास्तवमा देशको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक कुनै पनि मुलुकको आर्थिक स्थायित्व र वित्तीय अनुशासन कायम गर्ने मुख्य निकाय हो। त्यसैले गभर्नरको पद खाली रहनु केवल एक प्रशासनिक समस्या होइन, यो सम्पूर्ण आर्थिक प्रणालीमै अन्योलको स्थिति सृजना गर्ने खालको विषय हो। तर अहिले यही अवस्था हाम्रो अगाडि देखिँदैछ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नरको कार्यकाल सकिएको धेरै समय भइसक्यो, तर नयाँ गभर्नरको नियुक्तिमा सरकारले चासो देखाएको प्रष्ट छैन। आखिर किन ढिलाइ भइरहेको छ त? वास्तवमा गभर्नरको नियुक्ति केवल एक प्राविधिक प्रक्रिया होइन, यसमा राजनैतिक हित, आन्तरिक गुटगत तालमेल र प्रशासनिक सन्तुलन सबैको भूमिका रहन्छ। सरकारभित्रै योग्य उम्मेद्वारको छनौटमा मतभेद छ। कतिपयले सरकार आफ्नै नजिकका व्यक्तिलाई नियुक्त गर्न चाहिरहेको आरोप लगाइरहेका छन् भने अन्य पक्षले गभर्नर जस्तो संवेदनशील पदमा योग्यता र अनुभव नै पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिइरहेका छन्। यसरी शक्ति र सन्तुलनको खेलका बीच देशको वित्तीय नेतृत्व टुङ्गोमा पुग्न नसक्नु गम्भीर चिन्ताको विषय हो। निजी क्षेत्र, बैंक तथा वित्तीय संस्थाहरू तथा अन्तर्राष्ट्रिय निकायहरू सबै यस अन्योलताले प्रभावित भइरहेका छन्। हुन त बाहिर मिडियाहरूमा गभर्नर कांग्रेसको भागमा परेको भन्ने अपुष्ट समाचारहरू आइरहेका छन्, तर औपचारिक निर्णय भने अहिलेसम्म पनि बाहिर आएको छैन। सरकारले ढिलासुस्तीको क्रम तत्काल अन्त्य गर्दै पारदर्शी र निष्पक्ष प्रक्रियाबाट नयाँ गभर्नरको नियुक्ति गर्नुपर्छ। यो मात्रै राजनीतिक निर्णय होइन, यो मुलुकको आर्थिक भविष्य सुनिश्चित गर्ने निर्णय हो। ढिलो भयो भने बजारमा अस्थिरता आउने, मुद्रास्फीति नियन्त्रणमा कठिनाई हुने तथा लगानीकर्ताको मनोबल कमजोर हुने खतरा प्रष्ट देखिन्छ। हुन त अघिल्लो मन्त्रिपरिषदको बैठकले गभर्नर नियुक्ति टुङ्ग्याउने पनि बताइएको थियो, तर अहिलेसम्म पनि त्यसो हुन सकेको छैन। यसअघि बुधबार भने गभर्नर छनौट समितिले पूर्णता पाएको थियो। सो दिन बसेको मन्त्रिपरिषद बैठकले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई छनौट समिति सदस्य बनाएको हो। पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि रिक्त स्थानमा अधिकारीलाई सदस्य बनाइएको हो। अधिकारीलाई नयाँ गभर्नर छान्ने जिम्मा दिने निर्णय पनि भएको बताइएको छ। समितिका अर्का सदस्य डाक्टर विश्व पौडेल हुन्। नेपाल राष्ट्र बैंक ऐन अनुसार छनौट समितिमा एकजना पूर्व गभर्नर हुनै पर्ने व्यवस्था छ। सरकारले रिक्त पूर्व गभर्नरको स्थानमा निवर्तमान गभर्नर अधिकारीलाई राखेको हो। नेपाल राष्ट्र बैंकको गभर्नर पद चैत्र 24 गतेदेखि रिक्त रहेको छ। अधिकारीको कार्यकाल सकिएको करिब एक महिना बित्न लाग्दा समेत सत्तारूढ दुई राजनैतिक दलहरू नेकपा एमाले र नेपाली कांग्रेस बीचमा कुरा नमिल्दा गभर्नर नियुक्ति हुन सकेको छैन। अर्कातर्फ अर्थ मन्त्रालय सम्बद्ध निकायका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्ड संशोधन विरुद्ध सर्वोच्च अदालतमा एक मुद्दा विचाराधीन छ। बुधबार नै सर्वोच्च अदालतले मापदण्ड संशोधन कार्यान्वयन नगर्नु भन्ने अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। यता कार्यकारी निर्देशक गुणाकर भट्टको योग्यता नपुग्ने भन्ने पूरक निवेदन सर्वोच्चले अस्वीकार गरेको छ। पछिल्लो समय दुई दलबीच डाक्टर भट्टलाई गभर्नर बनाउने सहमति भएको बताइएको छ। कार्यकारी निर्देशकबाट डाक्टर भट्टले दिएको राजीनामा भने कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल्सिनाले हालसम्म पनि स्वीकृत गरेकी छैनन्।